नमस्कार, स्वागत छ। यो हो एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन। दर्शकवृन्द, सदा चाहिँ आज पनि मैले यहाँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएको छु। आजको कार्यक्रममा म अलिकति पृथक व्यक्तित्वलाई निम्ता गरिरहेको छु। तपाईँहरूको माझमा मैले तीन तहका सरकारका गतिविधिहरू प्रस्तुत गर्दै आएकी थिएँ। कहिले सङ्घीय सरकारको, कहिले प्रदेश सरकारको, कहिले स्थानीय तहको सरकारको। आज विशेष गरेर सरकारमा भएर जनप्रतिनिधि नभए पनि सरकारको र सभाको विशेष भूमिका निर्वाह गर्नुभएको व्यक्तित्वलाई ल्याएको छु। हामीले यो नीति तथा सुशासन कार्यक्रम चलाइरहँदा सुझाव र धेरै कुराहरूको एउटा परामर्श दिने व्यक्तित्वहरूलाई पनि सल्लाहकार सल्लाह दिने हिसाबले चाहिँ निम्ता गर्ने गरेका छौँ। तिनै तहको सरकार र सम्पूर्ण नेपालीहरूको चाहना र आशा भरोसा रहेको यो समृद्ध नेपाल र सुखी नेपालीका नारा बोकेका हामी नेपालीहरू स्थानीय तहको सरकारले के के गर्दैछ, प्रदेश तहको सरकारले के के गर्दैछ, कस्तो हुनुपर्थ्यो, सङ्घीय तहको सरकारको भूमिका के छ, यी विषयमा तिनै तहका सरकारलाई सुझाव दिने हिसाबले आज हामीले निम्ता गरेका छौँ। नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता हुनुहुन्छ दीनानाथ शर्माज्यू। हाम्रो माझबाट उहाँ लामो समयदेखि परिचित हुनुहुन्छ, हामीले बुझे जानेदेखि नै। आज यिनै विषयलाई लिएर कुराकानी गरिरहेको छु। तत्कालीन अवस्थामा राष्ट्रिय सभा संसद दलका नेता पनि हुनुहुन्छ दीनानाथ शर्माज्यू। दर्शकवृन्द, वरिष्ठ नेता यति बेला नीति निर्णय लगायतका धेरै कुराहरूमा सुझाव दिने कार्यमा व्यस्त हुनुहुन्छ। यो दसैँको महान पर्वको उपलक्ष्यमा पनि हाम्रो निम्तालाई स्वीकार गरेर आज स्टुडियोसम्म आएर हामीलाई केही सुझावहरू दिइरहनु भएको छ। आउनुहोस्, यहाँहरू पनि टेलिभिजन हेरेर साथ दिनुहोस्, हामी उहाँका कुराकानीमा साथ दिउँ। नमस्कार, स्वागत छ तपाईँलाई एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासनमा।
नमस्कार। हस्, धन्यवाद।
यति बेला यहाँ एउटा भनौँ यो राष्ट्रकै धरोहर र नेताको रूपमा हुनुहुन्छ, वरिष्ठ नेता, नेपाल कम्युनिस्ट पार्टी जुन पार्टीमा यहाँ अहिले तत्कालीन अवस्था एकीकरण भएकोमा हुनुहुन्छ, यहाँको राजनीति जीवन कसरी सुरु भयो र यहाँले कसको प्रेरणाले यतातिर लाग्नुभयो? यहाँ साहित्यिक लेखनमा पनि त्यत्तिकै रुचि राख्ने व्यक्तित्व हुनुहुन्छ।
सर्वप्रथम त नेपालीहरूको महान चाड दसैँ, तिहार, छठ, नयाँ सम्वत अब हाम्रो अगाडि क्रमशः आइराखेका छन्।
हजुर
दसैँ सबभन्दा अगाडि लाएर आएको छ, त्यसको पछि पछि तिहार, छठ र नेपाल सम्वत पनि सँगसँगै छ।
हजुर हजुर
यो सन्दर्भमा सम्पूर्ण नेपाली जनताहरू, दाजुभाइ दिदीबहिनीहरूलाई सुख शान्ति समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ र यहाँको परिवार एबीसी परिवारलाई पनि यो चाहिँ दसैँ, तिहार, छठ, नेपाल सम्वतको सन्दर्भमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसका साथसाथै यो चाहिँ हाम्रा चाहिँ चाडहरूले, महान चाडहरूले तपाईँले जुन कार्यक्रम सञ्चालन गर्नुभएको छ नीति तथा सुशासन, नेपालमा नेपालको समृद्धि र सुशासन व्यवस्थित गर्नको लागि यो महत्त्वपूर्ण यो चाड हुनेछ भन्ने यो पनि विश्वास व्यक्त गर्न चाहन्छु। अब दोस्रो तपाईँको प्रश्नमा प्रवेश गरौँ। म मेरो सानै बाल्यकालदेखि नै राजनीतिमा प्रवेश गरेँ। मलाई, मेरो परिवारलाई, मेरो परिवारमा मेरो चाहिँ बुवाहरूलाई स्थानीय रूपमा जसरी त्यहाँको चाहिँ स्थानीय सामन्तहरूले, स्थानीय अलिकति टाठाबाठाहरूले दुःख दिने गरेका थिए, त्यसका विरुद्ध सङ्घर्ष गर्नुपर्छ भन्ने एक प्रकारको चाहिँ भावना जागृत भएको थियो। र जहिलेसुकै बुवा दृढतापूर्वक त्यस प्रकारका समाजमा हुने सबै प्रकारका कुरीति, अन्याय, अत्याचारका विरुद्ध उभिनुहुन्थ्यो। पहिलो प्रेरणा भनेको त्यहीँबाट मिल्यो। र दोस्रो कुरा, म सन् 1966 मा बनारस गएँ।
हजुर
बनारस म चाहिँ बुवाको साथमा लाएर गएको थिएँ। बुवा धार्मिक उद्देश्यले जानुभएको थियो र बनारसतिरै नेताहरू भेटिन्छन्, त्यतातिर राजनीतिक चाहिँ चहल पहल गतिविधिहरू पनि हुन्छ भन्ने कुरा मैले सुनेको थिएँ। त्यहाँ पुगिसकेपछि मेरो चाहिँ पहिलो भेट बलराम उपाध्यायसँग भयो, जो पछि तात्कालीन नेकपा एमालेको सल्लाहकार भएर बित्नु पनि भयो।
हजुर
बलराम दाजु भनेर चाहिँ हामीले सबैले दाजु दाजु भनेर त्यहाँ जाने सबै हामी नेपाली विद्यार्थीहरूले दाजुको रूपमा सम्मान गर्ने गर्थ्यौँ। उहाँसँग भेट भइसकेपछि उहाँले मलाई कमरेड पुष्पलालसँग भेट गराउनु भयो र मैले 1967मा अर्थात् 2023 सालमा कमरेड पुष्पलालसितबाट पार्टी सदस्यता लिएँ र त्यहाँबाट सदस्यता लिएर गाउँमा जिल्लामा फर्केर त्यही बेलादेखि नै पार्टी सङ्गठन निर्माण गरेँ।
हजुर
मेरो प्रेरणाको स्रोत भनेको मेरो परिवारमा स्थानीय अलि टाठाबाठाहरूले गरेको ज्यादतीका विरुद्ध सङ्घर्ष गर्ने जुन चाहिँ बाको त्यो चाहिँ स्वभाव थियो, त्यो एउटा प्रेरणाको स्रोत हो। दोस्रो कुरा चाहिँ मेरो राजनीतिक यात्रा, राजनीतिक इतिहास भनेको बनारस यात्रा हो। बनारसमा बलराम उपाध्यायले पुष्पलाल, कमरेड पुष्पलालसँग भेट गराइदिएपछि नै मैले त्यही बेलादेखि नै राजनीति सुरु गरेँ। जिल्लामा आएँ, जिल्ला पार्टी सङ्गठन गठन गरेँ र त्यस बेलादेखि 2023 सालदेखि अहिलेसम्म 73 सालसम्म निरन्तर रूपमा म कम्युनिस्ट पार्टीमै रहेँ। कम्युनिस्ट पार्टीकै सक्रिय रूपमा चाहिँ म नेता पनि बने, कार्यकर्ता पनि बनेर अहिलेसम्म।
हजुर। कुन कुन तहमा रहनुभयो?
सुरुमा मैले जिल्ला पार्टी गठन गरेँ, म आफै स्वयं चाहिँ सेक्रेटरी भएँ। त्यसपछि त्यहाँ जिल्लामा अरू सङ्गठनहरू पनि रहेछन्, पछि थाहा भयो ती सबै सङ्गठनहरूको चाहिँ एकताबद्ध गरेर लिएर गइयो। र त्यसपछि म चाहिँ चौथो महाधिवेशनमा अन्तर्गत चाहिँ मैले काम गरेँ र 2041 सालमा गएर म केन्द्रीय समिति सदस्य बने चौथो महाधिवेशन अन्तर्गत। त्यसपछि 2047 सालपछि त्यसको म चाहिँ प्रवक्ता पनि बने, त्यो पार्टीको प्रवक्ता पनि बने। पछि मैले मसाल, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी मसालसँग विद्रोह गरेँ।
हजुर।
विद्रोह गरेर म आफै चाहिँ पार्टी गठन गरेँ र त्यो पार्टीको म आफै महामन्त्री बनेँ। र 2057 सालमा, 55 सालमा मैले पार्टी गठन गरेँ र 2057 सालमा मैले नेपाल कम्युनिस्ट पार्टी माओवादीसँग पार्टी एकता गरेर जनयुद्धमा हामी चाहिँ सामेल भइयो। जनयुद्धमा सामेल भइसकेपछि म पार्टीको पोलिट ब्युरो सदस्य पनि भएँ, स्थायी समिति सदस्य पनि भएँ, महत्त्वपूर्ण जिम्मेवारी पनि लिएँ। अन्तर्राष्ट्रिय विभागका जिम्मेवारी र अरू देशभित्र युद्धकालमा हुने सबै क्षेत्रहरूका चाहिँ जिम्मेवारी लिएर मैले आफ्नो जिम्मेवारी पुरा गरेँ। पछाडि 2063 सालमा भन्दा पहिला 59 सालमा म वार्ताको तयारी गर्नको लागि भनेर पार्टीले मलाई यहाँ पठायो। मैले राजनीतिक पार्टीहरूसँग, सम्पूर्ण चाहिँ राजनीतिक दलका नेताहरूसँग बसेर चाहिँ छलफल, अन्तर्क्रिया र संवाद गरेर पार्टी हामी चाहिँ यो युद्ध संविधान सभा मार्फत युद्धको समाधान गर्न सकिन्छ भन्ने कुराहरू दृढतापूर्वक राखेँ। सम्पूर्ण शीर्षस्थ नेताहरू गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल लगायत सम्पूर्ण शीर्षस्थ नेपालका नेताहरू, राजनीतिक नेताहरू, दल दलका साथीहरूसँग छलफल भयो। त्यति मात्र होइन, संविधान सभाको पक्षमा जनमत निर्माण गर्न नेपाली काङ्ग्रेसका नेताहरू नरहरि आचार्य, कृष्ण खनाल, कृष्ण हाँसुती लगायतका बुद्धिजीवीहरू समेतसँग पनि छलफल र अन्तर्क्रिया गरियो र एउटा वातावरण, सहज वातावरण बन्यो। त्यसपछि 2063 सालमा मलाई वार्ता समितिको सदस्यको रूपमा सरकारको तर्फबाट 3 जना वार्ता समिति सदस्यमा आउनुहुन्थ्यो, कृष्ण सिटौला, रमेश लेखल र प्रदीप गेवाली, र यतातिर सरकारको तर्फबाट 3 जना आउनुहुन्थ्यो भने त्यो बेलाको चाहिँ माओवादी पार्टीको तर्फबाट म, कृष्णबहादुर महरा र देव गुरुङ हामी 3 जना थियौँ। तर हामीले 2063 साल वैशाख 12 गते गोकर्णमा एउटा चाहिँ महत्त्वपूर्ण बैठक गऱ्यौँ र 25 बुँदे आचार संहिता, शान्ति प्रक्रियाको आचार संहिता चाहिँ गठन गऱ्यौँ, के अरे घोषणा गऱ्यौँ। एकै दिनको चाहिँ बैठकबाट 25 बुँदे आचार संहिता तयार गरेर त्यसलाई चाहिँ घोषणा गऱ्यौँ र हाम्रो चाहिँ शान्ति प्रक्रियाको यात्रा चाहिँ त्यहाँबाट सुरु भयो। त्यसलाई माघसम्म पुग्दाखेरि हामीले यति धेरै मेहनत गऱ्यौँ, यति धेरै चाहिँ बैठक गऱ्यौँ, यतिखेर धेरै छलफल गऱ्यौँ कि स्वयं चाहिँ बाबुराम भट्टराई प्रचण्डलाई काठमाडौँमा आउने वातावरण सिर्जना हामी आफैले चाहिँ प्रयत्न गऱ्यौँ। विश्वास चाहिँ राजनीतिक दलका नेताहरूसँगको छलफल र संवादको माध्यमबाट एउटा विश्वासको वातावरण सिर्जना भयो। उहाँहरू चाहिँ यहाँ चाहिँ असार 2063 साल असार 2 गते चाहिँ उहाँहरू चाहिँ काठमाडौँमा आउनुभयो र एउटा वातावरण चाहिँ शान्ति प्रक्रियाको चाहिँ वातावरण चाहिँ अगाडि बन्यो र माघसम्म जाँदा 63 साल माघमा हामीले चाहिँ अन्तरिम संविधान चाहिँ बनाउन सफल भयौँ।
त्यो चाहिँ हामीले छोटो समयमा 8-9 महिनाभित्र अन्तरिम संविधान चाहिँ बनाएर शान्ति प्रक्रियालाई मुक्सिरमा शान्ति प्रक्रिया, बृहत शान्ति सम्झौता गरेर चाहिँ शान्ति प्रक्रियामा चाहिँ हामी अगाडि आउने वातावरण सिर्जना भयो।
उपलब्धिमूलक कुरा
त्यसपछि यो चाहिँ अन्तरिम संविधान घोषणा गरेर माघ 1 गते अन्तरिम संविधान घोषणा गरेर त्यस अन्तर्गत हामी यतातिर एमाले, त्यस बेलाको एमाले र नेपाली काङ्ग्रेसको चाहिँ पार्लियामेन्ट थियो, त्यो पार्लियामेन्टमा हाम्रो अन्तरिम संविधानले हामीलाई पनि समावेश गर्ने भन्ने हाम्रो बृहत शान्ति सम्झौता र अन्तरिम संविधानको मर्म र भावना अनुसार हामी 73 जना पार्लियामेन्ट्रियनहरू त्यहाँभित्र सामेल भयौँ र यसरी हाम्रो चाहिँ राजनीतिक जीवन यहाँसम्म चाहिँ हामी यहाँ चाहिँ आयो।
अगाडि आइरहेका छौँ। यति बेला एउटा राज्य सङ्क्रमण कालबाट अब अगाडि बढिसक्यो, देश सङ्घीयतातिर गइसक्यो, समृद्धिको बाटो पहिराइरहेको अवस्थामा तीन तहका सरकार बनिरहेका छन्, कामहरू अगाडि बढेका छन्। अहिले विशेष गरेर वाम गठबन्धनको यो बहुमतको सरकारले चाहे जस्तो जनताले चाहे जस्तो सेवा र काम दिन सकेको छैन, जनताको नजरमा परेको छैन। यसमा यहाँको के छ भनाइ? यो नपर्नुको कारण के हो?
अब यो यसमा अलिकति मेरो विश्लेषण, मेरो चाहिँ अहिलेसम्मको नेपालको राजनीतिमा करिब 52-55 वर्षको राजनीतिक जीवनकालको चाहिँ इतिहासमा यो सङ्क्रमण काललाई हामीले चाहिँ संविधान घोषणा गरेपछि सङ्क्रमण काललाई चाहिँ अन्त गऱ्यौँ।
हजुर
राजनीतिक सङ्क्रमणको त्यति मात्रैले चाहिँ पुरा भएन, हामीले 3 तहको निर्वाचन पनि गऱ्यौँ, तीन तहको निर्वाचन गरेर सम्पन्न गऱ्यौँ र संविधान कार्यान्वयन गर्ने यो चाहिँ चरणमा संविधान कार्यान्वयन गर्ने सङ्क्रमणको चरणमा चाहिँ हामी छौँ। त्यसै कारणले सरकार बनिसकेपछि
हजुर,
सरकारले सम्पूर्ण कामहरू चाहिँ टाकटुक्क चाहिँ गर्छ र त्यसको चाहिँ प्रतिफल आउँछ भनेर जुन प्रकारको प्रचारबाजी भयो त्यो चाहिँ अलिकति त्यो प्रचारबाजी गर्नु अथवा प्रचार गर्नु त्यो चाहिँ
झुटा झुटा आश्वासन दिएर चाहिँ जनताको आँखामा।
झुटा आश्वासन झुटा होइन, त्यो झुटा होइन, त्यसलाई चाहिँ परिणाम आउनलाई चाहिँ समय लाग्छ। तपाईँले चाहिँ धान काट्नलाई असारमा धान रोपेपछि धान रोप्ने बेला हिलो पनि हुन्छ, फोहोर पनि हुन्छ, तपाईँको शरीरमा फोहोर पनि लाग्छ, सजिलो हुँदैन, पसिना पनि आउँछ, तपाईँको हात पनि फुट्छ, खुट्टा पनि फुट्छ, खुट्टालाई चाहिँ हातलाई चाहिँ हिलोमा चाहिँ तपाईँले चोब्नुपर्छ, अनि त्यसपछि धान रोप्नुपर्छ। धान रोप्दाको भोलिपल्ट तपाईँले धान काट्न पाउनुहुन्न, मुक्सिरसँग कुर्नुपर्छ। हामीले चाहिँ यो सरकार बन्यो, सरकार बनिसकेपछि यो सरकारले भर्खरै साउनमा चाहिँ बजेट बनायो। त्यो बजेटलाई चाहिँ केही चाहिँ समय त त्यसलाई चाहिँ रोपिसकेपछि बजेट आइसकेपछि त्यसलाई चाहिँ व्यवहारमा लिएर जानको लागि चाहिँ समय लाग्यो, समय लाग्छ। साउन चाहिँ भयो, साउन महिना भदौ महिना हामीलाई संविधान अनुसार नै थुप्रै चाहिँ कानुनहरू बनाउनु पर्ने, मौलिक अधिकार सम्बन्धी चाहिँ जुन व्यवस्था गरेको थियो र 2 वर्षभित्र बनाउनु पर्ने थियो। पहिले सरकारहरूले, योभन्दा पहिलाका सरकारले ती मौलिक कानुनहरू चाहिँ बनाउनेतिर कसैले पनि ध्यान दिएनन् र यही सरकारको चाहिँ काँधमा छोटो समयमा बनाउनु पर्यो र हामीले स्वयं चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैतिरबाट यी कानुनहरू उत्पादन गरेर ती कानुनहरूलाई चाहिँ हामीले पास गर्नलाई 2 महिनाभन्दा बढी समय हामीले चाहिँ त्यसलाई चाहिँ खर्च गऱ्यौँ र मौलिक हक सम्बन्धी सबै चाहिँ कानुनहरू बनायौँ।
हजुर
हामीले चाहिँ घर बनाउन सुरु गर्ने भनेर राम्रो घरको कल्पना गर्दा, राम्रो घरको आर्किटेक्ट बनाएर तयार गर्दाखेरि पहिला त त्यसको घडेरी चाहियो, अनि त्यसपछि त्यसलाई चाहिँ जग राख्नु पऱ्यो, त्यसको चाहिँ त्यसलाई चाहिँ आवश्यक चाहिँ छडहरू जम्मा गर्नु पऱ्यो, सिमेन्टहरू जम्मा गर्नु, मजदुरहरू जम्मा गर्नु पऱ्यो, झ्याल ढोकाको लागि काठपातहरू चाहिँ जम्मा गर्नु पऱ्यो। एकैचोटि चाहिँ घर त बन्दैन। त्यस्तै अहिले हामीले चाहिँ जुन 3 प्रकारका चाहिँ सरकारहरूको चाहिँ हामीले संरचना व्यवस्था त्यो चाहिँ हामीले आर्किटेक्ट गऱ्यौँ हाम्रो संविधानमा, त्यसअनुसार तिनलाई चाहिँ व्यवहारमा लिएर जानुपर्ने थियो। पहिला चाहिँ बनी बनाऊ हाम्रो चाहिँ यी के अरे हाम्रा उता होइनन्। भर्खरै चाहिँ हामीले सरकार चाहिँ प्रदेश सरकार बनायौँ, प्रदेश सरकार बनिसके प्रदेश सरकारको प्रदेशको चाहिँ मुख्यमन्त्री बस्ने घर छैन। प्रदेशकामा चाहिँ हामीले निर्वाचन गऱ्यौँ, निर्वाचन प्रतिनिधि आए, निर्वाचित प्रतिनिधिहरू बस्ने चाहिँ उनीहरूको चाहिँ कुनै ठहर ठेगान छैन। यी सबै व्यवस्था यो चाहिँ 6-7 महिनाभित्र 7 प्रदेशका सबै मन्त्रीहरू, त्यसका चाहिँ त्यहाँका चाहिँ सांसदहरूको व्यवस्था, मन्त्रीहरूको व्यवस्था, तिनको आवासको व्यवस्था, सबै चाहिँ सञ्चालन गर्ने, तिनीहरूको चाहिँ बैठक चाहिँ गर्ने बैठक हलहरूको व्यवस्था, यी सबै व्यवस्थाले मात्रै पुगेन, त्यसको लागि आवश्यक मेन पावर पनि चाहियो, जनशक्ति पनि चाहियो, त्यहाँ चाहिँ कर्मचारीहरू चाहिँ लैजान पर्ने, कैयौँ चाहिँ संस्थाहरूलाई चाहिँ हामीले विघटन पनि गऱ्यौँ पुरानो यन्त्र अनुसारको, त्यसलाई चाहिँ विघटन गर्नुपर्ने, त्यसलाई व्यवस्थापन गर्नुपर्ने। यो व्यवस्थापनको कार्य 6-7 महिनाकोमा पुरा हुने कार्य होइन, अझ यसलाई चाहिँ समय लाग्छ।
जनता त आतुर छन्। यहाँनिर मैले अहिले अझै यहाँलाई प्रश्न गर्न चाहेँ, नेपाल कम्युनिस्ट पार्टीको बहुमतको सरकारले झुटो आश्वासन दियो अरे, पानी जहाज, रेलमार्ग लगायतका कुराहरू बोलिदियो, कार्यान्वयनमा लान सकिँदैन, यो हुनै नसक्ने कुराहरू भनेर प्रतिपक्षी दलका कुराहरू धेरै आएका छन्। यसमा यहाँको के छ भनाइ?
उद्देश्य के लिने उडी छुनु चन्द्र एक भनेर मान्छे चन्द्रमामा नपुग्दै लक्ष्मीप्रसाद देवकोटाले 2016 सालमा यो चाहिँ उद्गार, 16 सालभन्दा पहिले यो उद्गार चाहिँ यो उद्घोष चाहिँ गर्नुभएको थियो र पछि मान्छे चाहिँ 16 साल लक्ष्मीप्रसाद देवकोटाको मृत्युपछि मान्छे चन्द्रमामा पुगे।
हजुर,
पहिला त के गर्ने भन्ने कल्पना हुनु पर्यो, भिजन हुनु पर्यो, देख्न पर्यो। हामी चाहिँ यही चाहिँ अहिलेकै चाहिँ स्थितिमा रमाउने हो कि हामी त्योभन्दा अगाडि जाने हो? रेल विराटनगर आएको भन्ने के तपाईँले चाहिँ मिडियामा सुन्नु भएन? अब ती भनाइहरू, त्यो आलोचनाहरू, ती विरोधहरू अब फिका हुन थालेको छ। यतातिर चिनसँग रेलको लागि चाहिँ सम्झौता भएको चाहिँ अब तपाईँ हामीले देखेका छैनौँ। आजको भोलि आउँछ, त्यस्तो किसिमको सम्भव हुन्छ। राजा महेन्द्रले गैँडाकोटमा शिलान्यास गर्दाखेरि, पूर्व पश्चिम राजमार्गको शिलान्यास गर्दाखेरि उनले पैसा जम्मा गरेर एकैचोटि शिलान्यास गर्दाखेरि चाहिँ बाटो बन्छ भनेर चाहिँ कसैले कल्पना गरेको थियो? शिलान्यास गरे, योजना बन्यो, बाटो बन्यो। यदि महेन्द्रले त्यो सपना नदेखेको भए, यदि महेन्द्रले त्रिभुवन राजपथको सपना नदेखेको भए, यदि महेन्द्रले चाहिँ सुनेली पोखराको राजमार्गको चाहिँ सपना नदेखेको भए अहिले चाहिँ हामी चाहिँ यसरी चाहिँ गुड्न पाउने थिएनौँ। त्यस कारणले नेता भनेको त्यही हो जसको चाहिँ भिजन हुन्छ, जसले सपना देख्छ। यो चाहिँ झुटो आश्वासन बाँडेको भन्ने जुन चाहिँ प्रचारबाजी छ, यो त हिजो इतिहासमा केही पनि गर्न नसकेर कुनै चाहिँ भिजन नभएका नेताहरूले चाहिँ गर्ने प्रचारबाजी खोक्रो प्रचारबाजी हो। त्यसै कारणले रेलको लागि भारत सरकारले नेपालमा चाहिँ रेल ल्याउनको लागि, काठमाडौँसम्म रेल ल्याउनको लागि नीति बन्यो, योजना बन्यो, सम्झौता भयो। अब त्यसलाई चाहिँ कार्यान्वयनको पक्षमा गइराखेको छ, पर्खनुपर्छ, हेर्नुपर्छ।
समय लाग्छ, कुर्नु पर्यो।
पृथ्वी समय लाग्छ। पृथ्वी के अरे महेन्द्रले पनि अब आजको भोलि शिलान्यास गर्दाको भोलिपल्ट इस्ट वेस्ट हाइवे बनेको होइन। आज नेपालको चाहिँ लाइफलाइनको रूपमा जो चाहिँ हामी सम्पूर्ण नेपालीहरू ओहोर दोहोर गरिराखेका छौँ, त्यो बेला चाहिँ शिलान्यास नगरिदिएको भए त्यो बाटो चाहिँ बन्ने थिएन, सम्भव हुने थिएन। तर शिलान्यास गरे, सपना देखे, बाटो बनाउन चाहिँ अभियान सुरु भयो, बाटो बन्यो। त्यस्तै किसिमले हामीले हाम्रो चाहिँ जहाजमा अर्को देशबाट कुनै चाहिँ हामीले बन्दरगाह लिएर हाम्रो आफ्नै चाहिँ पानी जहाज बनाएर नेपालको चाहिँ झन्डा गाडेर त्यो पानी जहाज हामीले चाहिँ चिन पठाउन नसक्ने, हामीले श्रीलङ्का पठाउन नसक्ने, बङ्गलादेश पठाउन नसक्ने, नपाउने। भारतले हामीलाई बन्दरगाह प्रयोग गर्नको लागि दिएको छ। हामीसँग चाहिँ त्यो हैसियत हुनु पर्यो, हामीले त्यो हैसियत त्यो उचाइबाट सोच्नु पर्यो कि हामी हाम्रै चाहिँ पानी जहाजमा हामीले चाहिँ चिनबाट सामानहरू हाम्रै पानी जहाजमा राखेर अर्काको पानी जहाजको भाडा तिर्दैनौँ। हामीले हाम्रै पानी जहाज, नेपालीहरूले हाम्रै आफ्नै पानी जहाजमा चाहिँ हाम्रो नेपालमा आउने सामानहरू त्यहाँबाट चाहिँ ढुवानी गरेर लिएर आउँछौँ। बेलायतीहरूले बेलायतदेखि चाहिँ भारतको कलकत्ता बन्दरगाहमा उनीहरूको चाहिँ झन्डा राखेर सामानहरूको चाहिँ ओसार पसार गर्छन् भने नेपालीहरूले हाम्रो चाहिँ यहाँको चाहिँ उत्पादित यहाँको चाहिँ चाहे चिया होस्, चाहे चाहिँ अदुवा होस् अथवा चाहिँ हल्दी होस् अथवा अरू कुनै उत्पादित वस्तुहरूलाई हाम्रै चाहिँ पानी जहाजमा राखेर हामीले चाहिँ अर्को देशमा खाडी देशहरूमा चाहिँ किन नपठाउने? त्यो सपना देख्नु के चाहिँ अन्यथा हो? त्यसो गर्न चाहिँ हामीले सक्दैनौँ, के त्यो हैसियत राख्न सक्दैनौँ? त्यति हैसियत छ भन्ने आफ्नो हैसियत भुल्ने हैसियतै नभएका नेताहरूले, हैसियतै नभएका चाहिँ मिडियाहरूले, हैसियतै नभएका चाहिँ विरोधीहरूले विरोधको चाहिँ लागि विरोध गर्ने स्वर मात्रै हुन। हेर्नुहोस्, मैले चाहिँ त्यस्तो किसिमको हामी गर्न सक्छौँ, हामीसित त्यो हैसियत पनि छ, हैसियत बनाउनुपर्छ, आफूले चाहिँ पुरा गर्छ, त्यो चाहिँ वचनहरू चाहिँ पुरा हुन्छन्।
जुन वचन दिएको थियो पुरा गर्छौँ भनेर
हेर्नुपर्छ, 5 वर्ष हेर्नुपर्छ, 5 वर्ष धैर्य गर्न सक्नुपर्छ। किनभने यहाँ नेपालको राजनीतिक संस्कार संस्कृति कस्तो भयो भने हेर्नुहोस्, सरकार बन्यो, सरकार बनेपछि 2 महिनापछि सरकारलाई विघटन गर्ने, सरकार पल्टाउने, अनि त्यसपछि फेरि अर्को चाहिँ मन्त्री हुने र त्यही चाहिँ मन्त्री भएर चाहिँ त्यहीँ जाने, त्यहीँ लुट्ने, त्यहीँ चाहिँ खाने।
स्थिर सरकार भएन।
स्थिर सरकारमा को चाहिँ अभ्यस्त भएर आएका नेपालको मानसिकता, मेन्टालिटी अहिले पनि त्यो चाहिँ मानसिकता यहाँको चाहिँ विकास, जनताका आवश्यकता, जनताका आकाङ्क्षा पुरा गर्ने दिशातिर होइन, राष्ट्रिय हितको लागि चाहिँ सम्पूर्ण शक्ति एकीकृत र एक धिक्का हुने होइन, र आफूले चाहिँ पाइएन भने त्यसलाई चाहिँ जसै पनि समाप्त गर्ने। हामीले देखेनौँ र हिजो चाहिँ हाम्रा पार्टीहरू फुटे, आपसमा चाहिँ फुटे। हिजो चाहिँ नेपाली काङ्ग्रेसले 2/3 बहुमत ल्याउँदाखेरि 16 सालमा पनि नेपाली काङ्ग्रेसले 2/3 बहुमत लिएको, त्यो 47 सालमा पनि नेपाली काङ्ग्रेसले 2/3 बहुमत लियो, तर आफ्नै पार्टीका कारणले चाहिँ 2/3 बहुमतले टिक्न सकेन। अहिले पनि त्यस्तै किसिमले यो 2/3 भन्दा बढी यो चाहिँ मजबुत सरकार यो धेरै टिक्न सक्दैन, यसलाई धेरै टिक्न दिन हुँदैन, यसलाई चाहिँ गिराउनुपर्छ, राष्ट्र निर्माण गर्नुपर्छ भन्ने चेत होइन। मैले यसो देख्छु यहाँका चाहिँ सबै चाहिँ त्यो चाहिँ सरकारका विरुद्ध, चाहे जसको सरकार होस् त्यसका विरुद्ध रियाक्ट गर्ने, त्यो रियाक्सनरी सोच हो, त्यो प्रतिक्रियावादी हो कि प्रतिक्रिया।
भनिन्छ, यसरी नै बुझ्न सकिन्छ। जस्तो
त्यस कारणले चाहिँ के भने राष्ट्रको हित विपरीत कसैले केही गरेको छ भने खबरदारी गर्नुपर्छ, निगरानी गर्नुपर्छ, त्यसलाई चाहिँ कडा रूपमा चाहिँ आवाज बुलन्द गर्नुपर्छ। यदि राष्ट्रहितको पक्षमा चाहिँ सम्पूर्ण चाहिँ नेपालीहरू चाहिँ एकजुट भएर राख्नुपर्छ। दुनियाँका देशहरूमा त्यही हुन्छ। जापानले किन विकास गर्यो? राष्ट्रहितको लागि चाहिँ हुने कामहरूमा प्रतिस्पर्धा, राजनीतिक ठाउँमा प्रतिस्पर्धा पनि भयो, तर राष्ट्रहितको लागि एकपटक बिहान उठेर म यो चाहिँ राष्ट्रको चाहिँ लागि चाहिँ समर्पित हुन्छु भनेर चाहिँ शिर झुकाउने, राष्ट्रको अगाडि शिर झुकाउने, नेपालमा चाहिँ राष्ट्रको अगाडि शिर झुकाउने भने आफूले राष्ट्रवादी भन्नेहरू, कथित राष्ट्रवादी भन्नेहरू पनि त्यहाँ चाहिँ कि कसरी चाहिँ आफ्नो चाहिँ स्वार्थ सिद्धि गर्न सकिन्छ भन्ने निहित स्वार्थलाई केन्द्रमा राखेर, व्यक्तिगत स्वार्थलाई केन्द्रमा राखेर यो चाहिँ जुन व्यक्तिहरू राजनीति अगाडि आयो, राजनीति संस्कार संस्कृतिमा चाहिँ त्यस्तो किसिमको एउटा प्रदूषण चाहिँ फैलियो।
हुनसक्छ यहाँनिर हिजो खाइपाई आएका कुराहरू चाहिँ नपाएको कारणले पनि यो चाहिँ भनौँ चिल्ल्याउने अथवा खोजी गर्ने, खाएको सिंहलाई चाहिँ फेरि शिकारको खोजीको लागि यहाँको सन्दर्भ यसरी जोडौँ।
बिल्कुलै बिल्कुल बिल्कुलै।
समृद्धिको थप आयाम के हुनसक्छ? यो देशमा समृद्धि ल्याउनका लागि थप आयाम के हुनसक्छ? विशेष गरेर अहिले युवाहरूको अस्तव्यस्त अवस्था छ। नयाँ सरकार आउँछ, नयाँ संरचना आउँछ, देशका धेरै युवाहरूले रोजगारी पाउँछन्, यो अवसर विकासका कामहरू धेरै हुन्छन् भनेर चाहिँ अहिलेसम्म जनताले अनुभूत गरेका छन्। यसको थप आयाम चाहिँ के होला?
पहिलो कुरा त म के भन्न चाहन्छु भने यो देश जुन चाहिँ ठाउँमा पुगेको थियो, जुन धरायसी भएको थियो, यसलाई राजनीतिक रूपले चाहिँ राजनीतिक स्थिरता चाहिएको थियो, आर्थिक रूपले आर्थिक समृद्धि यसलाई चाहिँ कायम गर्न। हिजो यो सरकार आउँदाखेरि चाहिँ आर्थिक रूपले चाहिँ टाट पल्टेको अवस्थामा चाहिँ सरकार बनेको न हो, यसो त केही पनि थिएन। आफ्नो चाहिँ भण्डारमा केही भएन चाहिँ अरू कसैलाई दिने हो, तपाईँलाई दिने। मेरो चाहिँ भण्डारमा छ भने तपाईँको चाहिँ भाँडोमा चाहिँ छ भने न तपाईँले चाहिँ आफ्नो बच्चाहरूलाई पस्केर दिने हो। तपाईँले चाहिँ तताउने भाँडोमा चाहिँ तपाईँको भैँसी नै चाहिँ चोक्रो छ, दुधै दिन्न, अनि त्यसपछि बच्चाले चाहिँ दुध ल्याऊ आमा भनेर चाहिँ मागे, 4-5वटा बच्चा वरिपरि बसेर मागे भने तपाईँले चाहिँ त्यसलाई कति बाँडेर पुऱ्याउन सक्नुहुन्छ? आखिरी अहिलेको सरकारको स्थिति त्यही हो। अलिकति आर्थिक रूपले चाहिँ यो चाहिँ तङ्ग्रेर अगाडि आएको छ। अब सबभन्दा चाहिँ यहाँ चुनौतीको रूपमा तपाईँले चाहिँ भन्न खोज्नुभयो, यहाँ चुनौतीको रूपमा के छ भने जस्तो तपाईँले चाहिँ नीति तथा सुशासन भनेर चाहिँ राख्नु भएको छ, वास्तवमा चाहिँ सुशासनलाई कायम गर्ने कुरा र समृद्धि यी दुईटा चाहिँ पाटो हो।
चुनौती
समृद्धि र सुशासन भनेको एक सिक्काका दुईटा पाटा हुन्। यदि हामीले चाहिँ सुशासन कायम गर्न सकिएन भने समृद्धि चाहिँ सम्भव छैन। त्यसै कारणले प्रधानमन्त्रीले पनि पटक पटक चाहिँ सुशासनको लागि उहाँले चाहिँ खुला र स्पष्ट रूपमा चाहिँ भन्नुभएको छ। मैले प्रधानमन्त्रीको चाहिँ अभिव्यक्तिमा के पाउँछु भने प्रत्येक चाहिँ अभिव्यक्तिमा एउटा चाहिँ आत्मविश्वास दृढतापूर्वक हामी चाहिँ यो गर्न सक्छौँ, हामीले गर्नुपर्छ भनेर चाहिँ उहाँ बोल्नुहुन्छ। कतिपयले चाहिँ त्यो बोलाइले चाहिँ आलोचना गर्ने, विरोध गर्ने, खण्डन गर्ने त गर्छन्, त्यो स्वाभाविक हो। प्रतिपक्षले गर्नु, विरोधीहरूले चाहिँ विरोध गर्नु चाहिँ स्वाभाविक हो, विरोध गर्ने चाहिँ लोकतन्त्रमा स्वतन्त्रता पनि छ। तर हाम्रो चाहिँ चुनौतीको रूपमा चाहिँ लगेको अहिले सुशासन नै हो। किनभने तपाईँले चाहिँ सबैतिर चाहिँ देख्नु भएको छ, यो चाहिँ जुन कल्चरको विकास भयो, यो अहिलेको चाहिँ कारक तत्त्व मात्रै होइन, सामाजिक रूपमा सामाजिक विघटन, सामाजिक चाहिँ असुरक्षा, सामाजिक रूपमा हुने चाहिँ अपराधहरू, यस्ता चिजहरू चाहिँ यी आएका छन्। यो चाहिँ एउटा लामो कालखण्डको यो चाहिँ स्वाभाविक चाहिँ अभिव्यक्ति हो। हिजोले चाहिँ हिजोको चाहिँ विरासतले चाहिँ उत्पन्न गरेका यो चाहिँ हो। त्यस कारणले चाहिँ एउटा त समाजलाई नैतिक बान बनाउने, दोस्रो कुरा हामीले चाहिँ हिजो के पढाएछौँ भने म स्वयं आफै पनि शिक्षक भएँ, हामीले चाहिँ के पढाएछौँ भने तिमी सक्षम हुनुपर्छ, तिमी योग्य हुनुपर्छ, प्रतिस्पर्धी हुनुपर्छ भन्ने त सिकायौँ। तिमी राम्रो गर्यौ भने तिमी चाहिँ युरोप अमेरिका जान पाउँछौ भन्ने कुरा सिकाइदियौँ कि हामीले। म यो चाहिँ मैले पढेपछि म योग्य भएपछि सक्षम भएपछि मेरो माटोको चाहिँ सेवा गर्नुपर्छ भनेर माटोको कसम खाने कुरा चाहिँ हामीले सिकान्छौँ।
भनेर त्यो कुरा
हाम्रो शिक्षाले त्यो दिशा दिइन्छ। एक दोस्रो कुरा, देशलाई चटक्कै बिर्सने, विदेश गएपछि देशलाई बिर्सने, तपाईँले चाहिँ युवाहरूको चाहिँ कुरा गर्नुभयो, युवाहरूले चाहिँ देशलाई बिर्सन्नन्। जस्तो बेलायतीहरू भारतमा आएर 200 वर्ष शासन गरे, तर चाहिँ आखिर चाहिँ भारतको चाहिँ स्रोत साधन सम्पत्ति सबै चाहिँ आफ्नै देशमा ल्याएर आफ्नै देशलाई समृद्ध गरे। अहिले हाम्रो नेपालीहरू के गर्छन् भने अलिकति केही चाहिँ सेवा सुविधा पायो भने नेपाललाई छोडेर नेपाललाई माया मारेर नेपालको माटोलाई बिर्सेर नेपालप्रति चाहिँ कृतज्ञ भनेर चाहिँ त्यही देशमा चाहिँ गएर रमाउने, नेपाललाई चाहिँ
बिर्सिने बिस्तारै गरेर।
दुत्कार्ने यस प्रकारको चाहिँ टेन्डेन्सीहरू पनि हामीले चाहिँ त्यतातिर गएका मान्छेहरू, त्यतातिर गएका व्यक्तिहरूका चाहिँ यसो सोचहरूमा गर्छौँ। छैन भने आफ्नो आमाको अनुहार हामी आफैले चाहिँ राम्रो बनाउने, आमालाई राम्रो चाहिँ कपडा ल्याइदिएर, राम्रो साडी लगाइदिएर, राम्रो चाहिँ मेकअप गरेर राम्रो बनाउने कि मेरी आमा चाहिँ राम्री छैन भनेर चाहिँ अर्काको आमा खोज्दै हिँड्ने, यो चाहिँ जुन चाहिँ टेन्डेन्सी छ, हामीले त्यो शिक्षा एउटा नैतिक शिक्षा, एउटा सुशासनमा हामीले चाहिँ एउटा नैतिक र नैतिकवान चाहिँ नागरिकहरू चाहिँ तयार गर्नको लागि चाहिँ हामीले मेहनत गर्ने प्रयत्न गर्नुपर्छ। र तपाईँहरूको चाहिँ मिडिया मार्फत पनि त्यो दिशातिर त्यस प्रकारका चाहिँ प्रोग्रामहरू, त्यस प्रकारका योजनाहरू समाजलाई नैतिकवान बनाउने, अब समाजलाई देशभक्तिपूर्ण चाहिँ समाजको निर्माण गर्ने, नयाँ पुस्तालाई म मेरै चाहिँ देशमा केही गर्छु र मेरै माटोमा केही गर्छु भनेर चाहिँ भन्ने, म अर्काको दास होइन, अर्काको नोकर बनेर चाहिँ मैले राम्रो लाउने होइन, मेरो माटोको सेवा गरेर म समृद्ध बन्ने, मेरो राष्ट्रलाई समृद्ध गर्ने भन्ने सङ्कल्प सहितको चाहिँ अब नयाँ पुस्तालाई चाहिँ हामीले चाहिँ जन्माउनु पर्ने, त्यो शिक्षा दिनुपर्ने चाहिँ अहिलेको चाहिँ आवश्यकता मैले महसुस गर्छु।
अत्यन्तै महत्त्वपूर्ण र सान्दर्भिक भनाइ राखिदिनु भयो। हामीसँग एउटा समयको पनि पाबन्दी छ। सुशासन विशेष गरेर अहिले स्थानीय तहमा झनै पहिलाको भन्दा हुन त यो भ्रष्टाचार बढिरहेको छ, देखिन सायद हुनसक्छ जनप्रतिनिधि नभएका कारणले देख्न सकेन, ब्युरोक्रासी एक्लै चल्यो र आफ्नो मनपरी तन्त्रबाट चलेको अहिले स्थानीय निकायमा अलिकति बढ्दै गएको छ। यसको छोटो बनाइराखिदिनु, यसको निवारणको लागि अब राज्यले कस्तो भूमिका खेल्नुपर्छ?
पहिलो कुरा त म अहिले चाहिँ बहुमतको चाहिँ सरकार पनि छ, हाम्रो सरकार छ र हाम्रा चाहिँ जनप्रतिनिधिहरू चाहिँ स्थानीय स्तरमा छन्। हाम्रा जनप्रतिनिधिहरू पारदर्शी, नितान्त पारदर्शी हुनुपर्छ र स्थानीय स्तरबाट यो चाहिँ सुशासन रोक्नको लागि र भ्रष्टाचार रोक्नको लागि चाहिँ ती प्रतिनिधिहरूलाई पार्टीले चाहिँ जिम्मेवार बनाउनुपर्छ, सरकारले जिम्मेवार बनाउनुपर्छ। यदि हामी चाहिँ निर्मम, यो चाहिँ हाम्रो पार्टीको हो, हाम्रो पार्टीबाट यस्तो किसिमको हो भनेर चाहिँ हामी होइन, स्वयं चाहिँ प्रधानमन्त्रीजीले भन्नुभएको छ, हामी चाहिँ जोसुकै होस् त्यसलाई चाहिँ निर्ममतापूर्वक चाहिँ कारवाही गर्नुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ र त्यसलाई सामाजिक चाहिँ बहिष्कार, के अरे सामाजिक बहिष्कार पनि गर्नुपर्छ।
जो पनि भए पनि कारवाही हुनु पर्यो।
एउटा अपराध चाहिँ घुस लिने जति अपराध हो, घुस दिने पनि त्यत्तिकै अपराध हो। त्यसकारण नेपाली जनताहरूमा जुन चाहिँ घुस दिने चाहिँ संस्कार र संस्कृतिको विकास भएको छ, त्यो दिने संस्कार र संस्कृतिलाई अन्त गर्नुपर्छ र जसरी पनि अप्ठ्यारो पारेर लिने भनेर प्रशासनिक यन्त्रमा बसेको व्यक्तिहरू त्यसले चाहिँ जनताको सेवा गर्न, राष्ट्रको सेवा गर्न होइन, मैले चाहिँ कुन ठाउँमा गएर कति चाहिँ घुस जम्मा गर्न सक्छु भन्ने चाहिँ नियत राखेर चाहिँ कर्मचारी बन्ने जुन चाहिँ कर्मचारी तन्त्रमा प्रशासनिक संयन्त्रमा त्यस्तो किसिमको स्थिति देखा परेको छ र अहिले भर्खरै पनि देखा परेका घटनाहरू र चाहिँ भएका गतिविधिहरूले ती चिजलाई चाहिँ स्पष्ट पारेको छ। त्यसलाई हामीले चाहिँ अब फोहोर छ, त्यो फोहोरलाई चाहिँ एकैचोटि फोहोर सफा हुन्छ होइन, फोहोरलाई चाहिँ क्रमशः नै सफा गरेर यो चाहिँ बग्दै जाँदा त नदी माथि चाहिँ फोहोर हुन्छ, तर बग्दै जाँदा बग्दै जाँदा त्यो सफा हुन्छ। बागमती यहाँ माथितिर चाहिँ अहिले फोहोर छ, मिसिएको छ, तर अलिकति अलिक तल गएपछि त्यो चाहिँ सफा कञ्चन भएर चाहिँ कञ्चन बागमती हामीले चाहिँ तल गएर भेट्छौँ। त्यस्तै किसिमले हाम्रो अहिलेको जुन चाहिँ प्रणाली र सिस्टम छ, अहिलेको चाहिँ समयमा जस्तो किसिमको हामीले चाहिँ यो देखिराखेका छौँ, यो फोहोर देखिराखेका छौँ, यो अलिक समयलाई यसलाई चाहिँ बग्दै गएपछि र यसलाई चाहिँ हामी सबै निर्मम बनेपछि र त्यसलाई चाहिँ तिरस्कार गर्ने, त्यसलाई चाहिँ कारबाहीको कटघरामा ल्याउने हामी आफै पनि जनताहरू पनि त्यसमा चाहिँ सचेत र सक्षम भइसकेपछि र जनताले चाहिँ भ्रष्टाचारीहरूलाई भ्रष्टाचार मौलाउनको लागि घुस दिने ती होइन, भ्रष्टाचारीलाई कारवाही गराउने दिशातिर हामी सबै चाहिँ लाग्यौँ भने यो चाहिँ सुशासन कायम गर्न सकिन्छ र नैतिकवान एउटा चाहिँ समाज निर्माण गर्न सकिन्छ। समृद्ध नेपाल र सुखी नेपाली जुन चाहिँ हाम्रो सपना छ, प्रधानमन्त्रीले सपना देख्नुभएको छ, यसलाई हामी सबै मिलेर सफल पार्नको लागि चाहिँ प्रयत्न गरौँ। यो चाहिँ दसैँ तिहार छठ पर्व जग्गा लगायतको पर्वले हामी सबैलाई त्यो दिशामा अगाडि बढ्नको लागि प्रेरणा दियोस्, यही शुभकामना छ।
धेरै धेरै धन्यवाद छ। अत्यन्तै व्यस्तताका बावजुद यो दसैँ जस्तो महान पर्व परिरहँदाको चलिरहँदाको अवस्थामा पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर स्टुडियोसम्म आएर आम जनसमुदाय समक्ष यहाँका महत्त्वपूर्ण र सान्दर्भिक बनाई राखिदिनु भयो। मलाई लाग्छ तिनै तहको सरकारले यहाँको सुझाव लिने नै छ। धेरै धेरै धन्यवाद। साथै चलिरहेको विजयादशमी, दीपावली, छठ पर्व र नेपाल सम्बत लगायतका महत्त्वपूर्ण चाडहरूको पनि यहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अझै सुख शान्ति समृद्धि र दीर्घायुको कामना व्यक्त गर्दछु।
होस्, हाम्रो पनि शुभकामना। हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँहरूको माझमा मैले आज तिनै तहका सरकारलाई सुझाव पुग्ने हिसाबले कुराकानीहरू ल्याएँ। हामीलाई राम्रा सुझावहरू दिनुभएको छ नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता दीनानाथ शर्माज्यूले। उहाँ राष्ट्रिय सभा संसदीय दलका पनि नेता हुनुहुन्छ। मात्र एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईहरुलाई कस्तो लागिरहेको छ? यो कार्यक्रमको उद्देश्य हो स्थानीय तहको सरकार, प्रदेश तहको सरकार, सङ्घीय सरकार, तिनै तहका सरकारका गतिविधिहरू जस्ताको तस्तै आम जनसमुदाय समक्ष प्रस्तुत गर्ने प्रयास हाम्रो, बाँकी काम तपाईहरुको। तपाईको गाउँ बनाउन, तपाईको ठाउँ बनाउन, तपाईको समुदाय बनाउन अर्को कोही आइदिँदैन। हामी आफै लाग्नु र जाग्नु जरुरी छ। समृद्ध नेपाल र सुखी नेपालीका नारा बोकेका हामी नेपाली सपना देखेका छौँ। सपना साकार गर्नका लागि लाग्नु र जाग्नु जरुरी छ भन्दै कार्यक्रम सञ्चालिका म राधा रिमाल आज्ञा चाहन्छु। हस्त, नमस्कार।